पछिल्लो 24 घण्टामा थपिए 488 कोरोना संक्रमित, 527 जना डिस्चार्ज हुँदा 10 जनाको निधन। मनिषा कोइरालाको आक्रोश सहितको प्रश्न, के यो नेपालीको सरकार नै हो त? पृथ्वी जयन्ती सिंहदरबार अगाडि राजावादी र प्रहरीको धक्काधक्की। एनसेलले ल्यायो विद्यार्थीका लागि एनसेल अडियो क्लास। यसबारे सम्पूर्ण जानकारी। लाइसेन्सको लिखित र ट्रायल दुवै परीक्षा अनिश्चितकालका लागि बन्द, आखिर किन? यसबारे महत्त्वपूर्ण जानकारी आजकै भिडियोमा। ब्रोकर कम्पनीहरूले अब नाफाको 1% सामाजिक उत्तरदायित्वमा खर्चिनु पर्ने। अस्ट्रेलियामा विद्यार्थीले काम गर्न पाउने समय बढ्यो। सुनको भाउ आज प्रति तोला 92,200मा कायम। खाद्य वस्तुको मूल्यवृद्धि चुलियो तर छैन नियमन। सीमा नाका कहिले खुल्छ? यसबारे ताजा अपडेट पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा थप 488 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै हालसम्म नेपालमा 2,65,268 संक्रमितको संख्या पुगेको छ। त्यसैगरी 24 घण्टामा 513 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,58,968 पुगेको छ। देशभरि सक्रिय संक्रमितहरूको संख्या भने 4,373 रहेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 19,87,555 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेहरूको संख्या 237 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,927 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी अर्को समाचारतर्फ लागौं। सिंहदरबारको पश्चिमी गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणको क्रममा भएको झडपको विषयलाई लिएर अभिनेत्री मनिषा कोइरालाले आक्रोश व्यक्त गरेकी छन्। पृथ्वी जयन्तीका अवसरमा सोमबार अभिनेत्री कोइराला सहितको र्याली पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न भद्रकालीबाट सिंहदरबारको गेटतर्फ जाँदै गर्दा प्रहरीले रोकेको थियो। प्रहरीले रोकेपछि र्यालीका सहभागीहरूले विरोध गरेका छन्। अभिनेत्री कोइरालाले सामाजिक सञ्जाल ट्विटर मार्फत नागरिकको राष्ट्रिय एकताप्रतिको सामूहिक भावलाई सरकारले सम्मान नगरेको बताएकी छन्। उनले लेखेकी छन्, मैले आशा गरेकी थिएँ कि जनताको राष्ट्रिय एकताप्रतिको सामूहिक भावलाई सरकारले सम्मान गर्नेछ, तर उसको व्यवहार ठिक उल्टो देखियो। पृथ्वीनारायण शाहको शालिग अगाडि नै सरकारको यो आपत्तिजनक कार्य, पानीको फोहरा र टियर ग्यास सहित नै तैनात प्रहरीलाई पठाउने सरकार के नेपालीको सरकार नै हो? झडपका क्रममा प्रहरीले लाठीचार्ज गर्दा प्रदर्शनकारी घाइते समेत भएका थिए। प्रहरीले गरेको यो आपत्तिजनक कार्य तपाईलाई कस्तो लाग्यो? यो के सान्दर्भिक छ त? यसबारे तपाईँको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। अस्ट्रेलियाले कोरोना भाइरसका कारण भइरहेको जनशक्ति अभाव कम गर्न विद्यार्थीले काम गर्न पाउने समय बढाएको छ। अध्यागमन विभागका अनुसार यो प्रावधान अस्थायी रूपमा केही महत्त्वपूर्ण क्षेत्रमा मात्र लागू हुनेछ। कोरोना महामारीका कारण खाली रहेको सिडनी ओपरा हाउस अस्ट्रेलियाली गृह मन्त्रालयले एक सूचना जारी गर्दै वर्तमान कठिन अवस्थामा स्वास्थ्य, कृषि लगायतका अत्यन्त धेरै जरुरी सेवामा आवश्यक जनशक्ति पूरा गर्न यो निर्णय लिएको जनाएको छ। सूचनामा मन्त्रालयले तत्कालका लागि 2 सातामा 40 घण्टा मात्र काम गर्न पाउने अधिकार बढाएको बताएको छ। कानुन त अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीले 2 सातामा 40 घण्टा मात्र काम गर्न पाउँछन्। यदि सरकारले दिएको अधिकारभन्दा बढी काम गरेको पाइएमा भिसा रद्दसम्मको सजायको व्यवस्था रहेको छ। सरकारका अनुसार यहाँ रहेका नर्सिङ होम तथा स्वास्थ्य क्षेत्रमा केयरिङ नर्सिङ लगायतका काम गर्नेहरूलाई यो अधिकार प्रदान गरिएको छ। विद्यार्थी परामर्शको क्षेत्रमा काम गरिरहेको अनुसार यसले विद्यार्थीलाई अहिलेको कठिन अवस्थामा आर्थिक रूपले ठूलो राहत दिएको छ। यसले मुख्य गरेर नर्सिङ, अपाङ्गता र कृषि क्षेत्रमा काम गरिरहेका विद्यार्थीलाई मात्र लक्षित गरेका कारण सबै विद्यार्थीले यसको लाभ लिन सक्ने भने छैनन्। आधा दशकदेखि सिडनीमा रहेर विद्यार्थी परामर्शको काम गरिरहेका अर्जुन थपलिया सरकारको यो निर्णय कम्तीमा 1 वर्षसम्म रहने अनुमान गर्छन्। दर्शकबिन, अब त्यसै गरी सुन सम्बन्धी जानकारी। सुनको भाउ आज पनि घटेको छ। सुनको भाउ आज तोलामा 800 रुपियाँले घटेर 92,200 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गएको शुक्रबारको तुलनामा हिजो एकै दिन तोलामा 2,300 रुपियाँले घटेर हिजो सुन तोलाको रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ पनि तोलामा 40 रुपियाँले घटेर 1230 रुपियाँ कायम भएको छ। हिजो चाँदी तोलाको 1270 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाउ घटेसँगै नेपाली बजारमा पनि सुन चाँदीको भाउ घटेको महासंघको भाउ निर्धारण समितिका संयोजक तेजरत्न शाक्यले बताउनुभयो। सरकारले माघ 1 गतेदेखि माघी तथा माघे संक्रान्ति पर्वका अवसरमा सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयको सिफारिसमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। त्यसैगरी अर्को समाचार, नेपाल सरकारले चैत 11 गतेदेखि बन्द रहेका सिनेमा भवनहरू खोल्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सुरक्षा मापदण्ड अपनाएर चलचित्र भवनहरू सञ्चालन गर्न दिने निर्णय गरेको हो। सञ्चार सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङले आइतबार बसेको मन्त्री परिषदको बैठकले सिनेमा भवनहरू खोल्न दिने निर्णय गरेको अनलाइन खबरसँग बताए। सरकारले कोरोना महामारीका कारण गत वर्षको चैत 11 गतेबाट देशभरका सिनेमा भवनहरू बन्द गर्ने निर्णय गरेको थियो। तर लकडाउन सकिएको घोषणा गरिसक्दा पनि सरकारले सिनेमा भवनहरू भने सञ्चालनका लागि अनुमति दिएको थिएन। चलचित्रकर्मीहरूले बारम्बार सरकारसँग सिनेमा भवन खोल्ने अनुमति दिनका लागि अनुरोध गरेका थिए। सरकारले सिनेमा भवन खोल्ने विषयमा कुनै पनि निर्णय नगरेपछि पौष 10 गतेबाट प्रदर्शकहरूले एकतर्फी रूपमा हल खोलेका थिए। सीसीएमसीले केही दिन अगाडि नै सरकारलाई सुरक्षा मापदण्ड अपनाएर सिनेमा भवन सुचारू गर्न दिन आग्रह गरेको थियो। सरकारले सीसीएमसीको पत्रलाई आधार मान्दै हल खोल्न दिने निर्णय भएको छ। त्यसैगरी यातायात व्यवस्था विभाग बागमती प्रदेश अन्तर्गतको चाहबिल यातायात कार्यालयले अनिश्चितका लागि लाइसेन्सको लिखित तथा ट्रायल दुवै परीक्षा स्थगित गरेर जनाएको छ। सोमबार एक सूचना जारी गर्दै कार्यालयले परीक्षा निगरानीका लागि ट्राफिक प्रहरी नखटाइएकाले सोमबारदेखि अर्थात् आजदेखि नै अनिश्चितका लागि चालक अनुमति पत्र लाइसेन्सको लिखित र प्रयोगात्मक दुवै परीक्षा स्थगित गरिएको जनाएको छ। लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षाका लागि कार्यालयको संयोजकत्वमा महानगरीय ट्राफिक प्रहरीको प्रतिनिधिमूलक भूमिका रहँदै आएकोमा महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट पुस 27 गते प्रतिनिधि ट्राफिक प्रहरी उपलब्ध नहुने बेहोरा पत्र प्राप्त भएदेखि आजदेखि नै अर्को सूचना प्रकाशित नहुँदासम्मको लागि कार्यालयबाट सञ्चालन गर्ने लिखित तथा प्रयोगात्मक परीक्षा स्थगित गरिएको छ। यो कुरा कार्यालयद्वारा जारी सूचनामा भनिएको छ। त्यसैगरी दशैं अघि भटमास तेलको मूल्य प्रति लिटर 150 देखि 155 रुपियाँ थियो। लगत्तै मूल्य बढेर 163 रुपियाँ पुग्यो। त्यसपछि क्रमशः बढ्दै अहिले प्रति लिटर 195देखि 200 रुपियाँसम्म पुगेको छ। तेल मिलहरूले माघमा प्रति लिटर एमआरपी मूल्य 240देखि 60 रुपियाँसम्म बनाउने तयारी गरिरहेका छन्। सनफ्लावर तेलको मूल्य पनि सोही दरमा आकाशिएको छ। एक साता अघि हरियो केराउको मूल्य प्रति किलो 115 रुपियाँ थियो, अहिले 125 पुगेको छ। गत चैतमा ब्रोइलर कुखुराको मासु प्रति किलो 320 रुपियाँ र अन्डा प्रति क्यारेट 280 रुपियाँ थियो। अहिले ब्रोइलरको मासु 375देखि 390 रुपियाँसम्म पुगेको बताइएको छ। त्यस्तै अन्डाको मूल्य प्रति क्यारेट 450 रुपियाँसम्म पुगेको छ। मङ्सिर अघि प्रति लिटर 22 रुपियाँ पर्ने गिटी अहिले बढेर 30,000 रुपियाँ पुगेको छ। प्रति बोरा 650 रुपियाँ पर्ने सिमेन्टको मूल्य 700 प्रति किलो 57देखि 62 रुपियाँ पर्ने डन्डी बढेर 85देखि 90 रुपियाँमा बिक्री भइरहेको छ। मूल्य वृद्धि भएका वस्तुमध्ये यी केही उदाहरण मात्र हुन्। राजनीतिक अस्थिरतासँगै बजार भाउमा चलखेल बढ्दो छ। त्यसैगरी एनसेलको सिम कार्ड भएका विद्यार्थीले अब आफ्नो आवश्यकता अनुसार विभिन्न विषयहरू कुनै पनि समय जहाँ भए पनि सजिलै अडियो मार्फत अध्ययन गर्न सक्ने भएका छन्। एनसेल आजिआटा लिमिटेडले एनसेल अडियो क्लास सुरु गरेको हो, जस अन्तर्गत विद्यार्थीले मोबाइल मार्फत पाठ्यक्रममा आधारित पाठहरू मोबाइलबाटै सुन्दै सिक्ने भएका छन्। इन्टरेक्टिभ भोइस रेस्पोन्समा आधारित यस नवीन सेवा कम्पनीले आफ्नो अनपज अभियान अन्तर्गत ल्याएको हो। यो अभियानले हालको विषम परिस्थितिमा भविष्यको पुनर्विचार गर्दै अघि बढ्न अभिप्रेरित गर्ने उद्देश्य लिएको छ। पाठ्यक्रममा आधारित शैक्षिक सामग्री मोबाइल नेटवर्क मार्फत फोनकै प्रयोग गरी आइभीआर सिक्न सकिने भएकाले सिकाइको अनुभवलाई परिभाषित गर्ने यो सेवा आफ्नो ग्राहकका लागि ल्याउन पाएकोमा कम्पनी हर्षित रहेको एनसेलले जनाएको छ। यो सेवाले ग्राहक र विद्यार्थीलाई शिक्षाको लागि विशेष महत्त्व राख्ने र विविध अवरोधहरूका बावजुद पनि सजिलै सिक्न र आफ्नो वास्तविक क्षमता उजागर गर्न मद्दत पुर्याउने विश्वास एनसेलले लिएको छ। पहिलो चरणमा अडियो क्लास सेवामा कक्षा 1 देखि कक्षा 4 सम्मको पाठ्यपुस्तकहरू उपलब्ध छन्। त्यसैगरी कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई ध्यानमा राख्दै चरणबद्ध रूपमा अब कक्षाहरूको लागि थप पाठ्यक्रम समावेश गरिने एनसेलले जनाएको छ। विद्यार्थीले एनसेल नेटवर्क कभरेज भएको पनि कुनै स्थानबाट विभिन्न विषयहरू जस्तै अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक शिक्षाका सामग्री तथा पाठहरूमा सहजै पहुँच प्राप्त गर्न सक्छन्। ग्राहकहरूले 17144 डायल गरी प्राप्त निर्देशन अनुरूप अडियो क्लास सेवा सुचारू गर्न सक्ने भएका छन्। इच्छुक ग्राहकहरूले अडियो क्लास सेवाका प्याकहरू एसएमएस, युएसएडी तथा वेब च्यानल मार्फत पनि सुचारू गर्न सक्नेछन्। अडियो क्लासको लागि हाल 3 दिनको र 7 दिनको गरी दुईवटा विकल्पहरू रहेका छन्। 3 दिनको प्याकमा विद्यार्थीले करसहित मात्र रु 7मा 50 मिनटको अडियो क्लासको सेवा लिन सक्नेछन्। त्यस्तै ग्राहकले 7 दिनको प्याकमा करसहित मात्र रु 14मा 100 मिनटको अडियो क्लासको सेवाबाट फाइदा लिन सक्नेछन्। त्यसैगरी प्रधानमन्त्री ईश्वर पोखरेलले कोभिड-19ले लामो समयदेखि बन्द रहेको नेपाल भारत सीमानाका चाँडै खोलिने बताएका छन्। बाह्रको कलैयामा सोमबार आयोजित नेकपा ओली समूहको सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सीमानाका बन्दले मधेसमा विवाह, गाडी आउजाउ, किनमेल लगायतको समस्या र चिन्ता छ। यसलाई म यहाँबाट जाने बित्तिकै प्रधानमन्त्रीलाई कुरा गरेर सीमानाका खुलाउँछु, उनले भने। सीसीएमसीको प्रमुखको हैसियतले बैठक बसेर नाका खोल्ने निर्णय गर्छु। सीमानाका खोल्न सोमबारै गृह सचिवसित आफूले कुरा गरेको पनि बताएका छन्। सीमा खोलिँदा सचेतना भने कायम राख्न आग्रह गरे। कोभिडले कुनै पनि कर्मचारी र समुदाय नछोड्ने भएकाले सीमा नाका खोले पनि सचेतना अपनाइराख्नुपर्छ, उनले भने। बारा जिल्लाका सिमौरीगढ र मर्टिवार नाका सहित उनले खोल्ने आश्वासन दिए। सम्बोधनको क्रममा मन्त्री पोखरेलले नेकपा अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउन नसकिने बताए। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।